वराहक्षेत्र नगरपालिका वार्ड नम्बर ९ 16 नम्बरमा मुस्ताङ ५ औं संस्करणको सयपत्री कप २०७९मा बिहिबार भएको चौथो खेलमा आयोजक सयपत्री युथ क्लब सेमिफाइनल प्रवेश गरेको छ। सयपत्री युथ क्लब आयोजक र संगम फुटबल क्लब वराहक्षेत्र ७ बीच भएको खेलमा दुवै टिमबाट एक एक गोल भएपछि खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा ५-६ गोल गर्दै आयोजक सयपत्री युथ क्लब सेमिफाइनल प्रवेश गरेको हो। खेलको पहिलो हाफसम्म बराबर रहेको खेलको दोस्रो हाफमा सयपत्री युथका खेलाडी कर्ण लिम्बूको पासलाई जर्सी नम्बर १० का खेलाडी सिजल राईले गोल गर्दै खाता खोलेका थिए। यता संगम युथ क्लबले खेलको २३औं मिनटमा फ्रिकिकलाई सदुपयोग गर्दै जर्सी नम्बर ९ का कृष्ण थापाले गोल फर्काएर खेल बराबरीमा पुर्याएका थिए। खेल अवधिसम्म दुवै टिमबाट थप गोल हुन नसकेपछि खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा सयपत्री युथका खेलाडी कर्ण लिम्बू, सिजल राई, स्पेन कार्की, रमेश मुखिया, विक्रम राई, बाजकुमार चन्द्रवंशीले गोल गरेका थिए भने संगम फुटबल क्लबका कृष्ण थापा, मौसम सुब्बा, अजय चौधरी, उमेश चौधरी र दिवस लिम्बूले गोल गरेका थिए। खेल निकै रोमाञ्चक रहेको खेलमा संगम फुटबल क्लबले मैदानमा राम्रो प्रदर्शन गरे पनि टाइब्रेकरमा गोल गर्न नसक्दा हार खेप्नु परेको थियो। यता टाइब्रेकरमा एक गोल सेभ गर्दै उत्कृष्ट प्रदर्शन गरेका सयपत्री युथका गोलरक्षक Mukesh Ghimire man of the match घोषित भए। उनले नगद २१०० सहित ट्रफी प्राप्त गरे। स्थानीय श्रीजङ्गा युग सिंह निसाम हिम आधारभूत विद्यालयको खेल मैदानमा आयोजना भएको प्रतियोगितामा शुक्रबारको पहिलो सेमिफाइनल खेल फेयर फुटबल क्लब धरान र सालबानी फुटबल क्लब सुनसरी बीच हुने अध्यक्ष आशिष राईले बताए। प्रतियोगितामा प्रथम पुरस्कार १,०१,१११ र दोस्रो पुरस्कार ५५,५५५ रुपियाँ रहेको छ। क्यामेरामा दीपक पुरीका साथ भरलको मनोज विष्टको रिपोर्ट।
कर्ण लिम्बू पेनाल्टी हान्दै हुनुहुन्छ।
दुई सय, दुई सय।
त्यही त। यत्रो आलु रमेश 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 गोल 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 गोल।
हान्दैन गोल अब।